नेपाल कम्युनिस्ट पार्टी एमाले कर्णाली प्रदेश कमिटीको 2079 साउन 7 र 8 गते चौथो बैठक र 2079 साउन 10 गते सचिवालयको बैठक सम्पन्न भएको छ। कमिटीका अध्यक्ष कमरेड विनोद शाहको अध्यक्षतामा पार्टी महासचिव कमरेड शङ्कर पोखरेलको प्रमुख आतिथ्यता र कर्णाली प्रदेश इन्चार्ज कमरेड एमलाल कणेलको आतिथ्यतामा बसेको बैठकका निर्णयहरू यस प्रकार रहेका छन्। स्थानीय तह निर्वाचनको समीक्षा। हालै सम्पन्न स्थानीय तह निर्वाचनमा पार्टीले हासिल गरेको उपलब्धि र बेहोर्न परेको पराजयको सन्दर्भमा गम्भीर समीक्षा भयो। जसअनुसार क सर्वोच्च अदालतको परमादेशबाट बनेको वर्तमान 5 दलीय गठबन्धनसँग हाम्रो पार्टी एक्लै प्रतिस्पर्धामा होमिनु, निर्वाचनमा हाम्रो पार्टीको विरुद्धमा सरकारी साधन स्रोत र संयन्त्रको दुरुपयोग गरिनु, पार्टीका केही समूह चोइटिएर जानु, स्थानीय तहमा निर्वाचित पदाधिकारीहरूको कामप्रति जनमानसमा सकारात्मक प्रभाव नपर्नु, निर्वाचनमा आकांक्षीहरूको व्यवस्थापन गर्न नसक्नु, केही स्थानहरूमा उम्मेदवारी चयन र मनोनयनमा कमजोरी हुनु र पार्टीभित्रैबाट केही स्थानहरूमा असहयोग हुनु तथा कर्णाली प्रदेश सरकार लामो समयदेखि हाम्रो पार्टी विरुद्ध दुरुपयोग गरिनुले स्थानीय तहको निर्वाचनमा अपेक्षाकृत परिणाम आउन नसकेको बैठकले ठहर गरेको छ। स्थानीय तह निर्वाचनमा देखिएका यी समस्याहरूप्रति ध्यानाकर्षण गर्दै पार्टीलाई थप सुदृढ गर्ने बैठकले निर्णय गरेको छ। ख मातहत जिल्ला कमिटीहरूबाट आएका रिपोर्टहरूको समीक्षा गरी स्थानीय तह निर्वाचनमा केही कमरेडहरूका विषयमा प्रश्नहरू समेत प्रतिवेदनमा उल्लेख भएको सन्दर्भमा गतिविधिको मापन गरी कारबाही र सचेत गर्ने गराउने निर्णय भयो। 2. सचिवालय गठन। बैठकले प्रदेश पदाधिकारीहरूसहित 35 सदस्यीय सचिवालय गठन गरेको छ, जसमा देहा बमोजिम कमरेडहरू रहनु भएको छ। सचिवालयको नाम अनुसूचीमा उल्लेख गरिएको छ। नम्बर 3, भूगोल र विभागको जिम्मेवारी। बैठकले प्रदेश कमिटीका सदस्य कमरेडहरूलाई भूगोल र विभागको जिम्मेवारी बाँडफाँड गरेको छ, जसमा देहा बमोजिम कमरेडहरू रहनु भएको छ। जिम्मेवारी बाँडफाँड अनुसूचीमा उल्लेख भएको छ। 4. पार्टी सदस्यता अभिलेख तथा नवीकरण सन्दर्भमा जिल्ला कमिटीबाट प्रक्रिया पूरा भई अनुमोदनका लागि आएका पार्टी सदस्यहरूलाई अनुमोदनका लागि बैठकले प्रदेश पदाधिकारीलाई अधिकार प्रत्यायोजन गरेको छ। आगामी कार्ययोजना। प्रशिक्षण 2079 भाद्र 9 र 10 गते सुर्खेतमा प्रदेश स्तरीय सङ्गठनात्मक कार्यशाला गोष्ठी आयोजना गर्ने निर्णय भएको छ। आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई लक्षित गरी केन्द्रीय कार्यालयको निर्देशन अनुसार 2079 भाद्र 11 गते प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम पार्टीका उपाध्यक्ष कमरेड रामबहादुर थापाको प्रमुख आतिथ्यमा सुर्खेतमा आयोजना गर्ने निर्णय गरेको छ। ग. सङ्घ र प्रदेशको निर्वाचनमा पार्टीको विचार र धारणालाई जनस्तरमा अझ व्यापक बनाउन जिल्ला स्तरमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, वर्तमान 5 दलीय गठबन्धनले गरेका जनविरोधी कामहरू र राष्ट्रघाती निर्णयहरूको भण्डाफोर गर्ने र तल्ला कमिटीहरूलाई प्रशिक्षणमूलक कार्यक्रम सञ्चालनको लागि निर्देशन दिने। 6. प्रदेश र सङ्घको निर्वाचनको तयारी सन्दर्भमा आसन्न सङ्घ र प्रदेशको निर्वाचनमा बहुमत सिट हासिल गर्ने गरी सम्पूर्ण शक्ति परिचालन गर्न र त्यसका लागि कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्न मातहत कमिटीलाई निर्देशन दिने निर्णय गरेको छ। 7. बैठकमा पारित समसामयिक प्रस्तावहरू निम्नानुसार छन्। क. बैठकले प्रदेशको चौथो बैठक तथा पार्टी प्रवेश कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भई प्रशिक्षण तथा महत्त्वपूर्ण निर्देशन दिनुभएकोमा पार्टीका महासचिव कमरेड शङ्कर पोखरेललाई हार्दिक धन्यवाद ज्ञापन गरेको छ। ख. दैलेख जिल्लाको गुराँस गाउँपालिकाले विगतमा मनोमानी तरिकाले भर्ना गरिएका करारका कर्मचारीका सम्बन्धमा निर्णय गर्दा नेपाली काङ्ग्रेसका नेताहरूको योजना र प्रत्यक्ष नेतृत्वमा गाउँपालिका कार्यालयमा आक्रमण गर्ने, गाउँपालिका अध्यक्ष तथा उपाध्यक्षलाई कार्यकक्षमा थुन्ने, सुरक्षाकर्मीमाथि आक्रमण गर्ने जस्ता कार्य गरेकोमा घोर भर्त्सना गर्दै घटनामा परी घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामनाका साथै उक्त कार्यमा संलग्न भएकाहरूलाई कानुनको दायरामा ल्याई कडा कारबाही गरी जननिर्वाचित निकायलाई निर्बाध रूपमा काम गर्ने वातावरण बनाउन माग गरेको छ। ग. अधिकांश खाद्यान्न, लत्ता कपडा, औषधिदेखि निर्माण सामग्री लगायतका वस्तुहरूका लागि ढुवानीमा पूर्ण निर्भर रहेको कर्णाली प्रदेशका बासिन्दाहरू चरम रूपमा बढिरहेको महँगीबाट थप आक्रान्त बनेका छन्। उत्पादनको अवस्था न्यून, आयातित वस्तुहरूको निर्भरता अधिक, बेरोजगारीको अवस्था जटिल र भौगोलिक अवस्था विकट रहेका कारण कर्णालीका जनताको जनजीवन यसै पनि कष्टकर रहँदै आएकोमा बढ्दो महँगीले थप जटिल बनाएको छ। आम जनताले भोग्नु परेको यस अवस्थाप्रति गम्भीर चिन्ता प्रकट गर्दै बढ्दो महँगी नियन्त्रण गर्न र विकट क्षेत्रका लागि विशेष सहुलियतको व्यवस्था गर्न बैठकले माग गरेको छ। घ. वर्षायाम सुरु भएसँगै कर्णाली प्रदेशमा यातायात सेवा अवरुद्ध हुने गरेको छ। वर्षाको यस मौसममा कर्णाली करिडोर र भेरी करिडोरका राजमार्ग तथा पहाडी जिल्ला जोड्ने मार्गहरू सुचारू राख्न बैठकले विशेष रूपमा सरकारको ध्यान आकर्षण गराएको छ। म. बैठकले प्रतिकूल परिस्थितिमा हाम्रो पार्टीका तर्फबाट कर्णालीका स्थानीय तहहरूमा उम्मेद्वार भई विजय प्राप्त गर्नुहुने पालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा सदस्यहरूका साथै जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख र सदस्यहरूलाई हार्दिक बधाई ज्ञापन गरेको छ। साथै गठबन्धनको मनोवैज्ञानिक त्रास र सत्ताको चरम दुरुपयोगका बावजुद हाम्रो पार्टीका पक्षमा मतदान गर्नुहुने आदरणीय जनसमुदायहरूप्रति हार्दिक आभार प्रकट गर्दै निर्वाचनका क्रममा सक्रियतापूर्वक खट्नुहुने पार्टीका नेता र कार्यकर्तालाई धन्यवाद ज्ञापन गरेको छ। च. पार्टीका रुकुम पश्चिम जिल्ला कमिटिका अध्यक्ष कमरेड नन्द राम देवकोटाकी जीवनसङ्गिनी तथा हाम्रो पार्टीकी सदस्य कमरेड रमा देवकोटाको 54 वर्षको उमेरमा निधन भएकोमा दुःख प्रकट गर्दै दिवंगत कमरेड रमा देवकोटाप्रति भावपूर्ण श्रद्धाञ्जलीका साथ दुःखको यस घडीमा शोकाकुल परिवारजनमा बैठकले हार्दिक संवेदना प्रकट गरेको छ। 6. स्थानीय तह निर्वाचनको मतदान सम्पन्न भएर मतगणना गर्ने क्रममा 2079 साल वैशाख 31 गते हुम्लाको खार्पुनाथ गाउँपालिका वडा नम्बर 5 मा राष्ट्रिय युवा सङ्घ नेपाल हुम्ला जिल्ला कमिटिका अध्यक्ष कमरेड सागर साईका बुवा हाम्रो पार्टीका सक्रिय स्थानीय नेता कमरेड छत्रबहादुर साईमाथि नेपाली काङ्ग्रेसका अराजक कार्यकर्ताहरूले हतियार प्रयोग गरी सख्त घाइते बनाएको र तत्काल उपचार गर्न हेलिकप्टरबाट नेपालगञ्ज लगी नर्सिङ होममा उपचारको क्रममा ज्येष्ठ 4 गते दुखद निधन भएकोले यो बैठक स्वर्गीय कमरेड छत्रबहादुर साईप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछ। साथै उक्त घटनाका दोषीहरूलाई कानुन अनुसार कडा कारबाहीको माग गर्दछ।
केही समयदेखि हामीले यसको विगत हेर्दा जनताका तत्कालीन र दीर्घकालीन विषयहरूलाई उठाउँदै जनविश्वास जित्दै आएको पार्टी हो। मलाई लाग्छ यसको महसुस गरेर नै 16 गते काठमाडौँमा तपाईँले नै उठाउनुभएका विषय केन्द्रित विषयमा सार्वजनिक रूपले जनप्रदर्शनमा नेकपा एमाले उपस्थित हुँदैछ। त्यसको प्रभाव स्वाभाविक रूपले अरू जिल्लामा पनि अब पर्छ। जहाँसम्म तपाईँले नेकपा एमालेका 22वटा जनसङ्गठनहरू छन्, यो बैठकले सबै जनसङ्गठनहरूलाई पार्टीका तर्फबाट प्रदेश तहमा प्रभावकारी बनाउने गरी जिम्मेवारी तोकेको एउटा अवस्था छ। त्यसले मलाई लाग्छ आगामी दिनमा तपाईँले भने मुताबिकको काममा अग्रसरता देखाउने गरी नेकपा एमाले, नेकपा एमालेसँग सम्बद्ध सबै जनसङ्गठनहरू अगाडि बढ्ने एउटा अवस्था देखिन्छ, देखाउनु पर्ने हुन्छ। र हामीले पनि यहाँ कतिपय धेरैलाई उठाएनौँ, हामीले महँगीको कुरा प्रस्ताव पारित गरेका छौँ। हाम्रा दुईटा मेरुदण्डका रूपमा हाइवेको जुन अवस्था छ, हामीले बैठकबाट सम्झिएको एउटा अवस्था छ। हाम्रो दायित्व र जिम्मेवारी सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्ने कुरा हो। तर सम्बन्धित निकायहरू जनताप्रति जवाबदेही, समस्याप्रति जवाबदेही हुने भन्दा पनि अब तपाईँले नै देखिरहनु भएको छ, आफ्ना निम्ति जे पनि गर्न मिल्ने गर्न नमिल्ने काम कारबाहीहरू हाम्रो प्रदेश सरकारले गरेको छ। कतिपय प्रदेश सरकारका गर्न मिल्ने नमिल्ने कुराहरू सदनमा समेत प्रकट भएको एउटा अवस्था छ। तर पनि हामी जनसरकारको विषयलाई लिएर अगाडि बढ्छौँ, यति एउटा कुरा राख्न चाहन्छु। जहाँसम्म अघि उहाँले भन्नुभएको थियो, हामीले आज धारणा बनाउने, आजको अवस्थाबाट धारणा बनाउने हो। हामी स्थानीय तहको निर्वाचनमा सामेल हुँदा हाम्रो जे तथ्याङ्क थियो, जे अवस्था थियो, त्योलाई भन्दा कसैले घमण्डका रूपमा लिनु हुँदैन, किनकि हामी 74को निर्वाचनबाट कर्णालीको पहिलो पार्टी हो। चाहे त्यो स्थानीय तहको चुनावमा होस्, चाहे त्यो सङ्घ र प्रदेशको चुनावमा पहिलो पार्टी थियो। त्यसलाई नै देखेर, कर्णालीको मात्रै देखेर होइन, उनीहरूले गठबन्धन गरे। आज हामी पहिलोबाट तेस्रो भएको छौँ, यो पनि हामीले मूल्याङ्कन गरेका छौँ। हामीले हाम्रो नीति कमजोर भएर, हाम्रो कार्यक्रम नराम्रो भएर हामी तल परेको होइनौँ कि हाम्रो लोकप्रियतालाई एक्ला एक्लै सामना गर्न नसक्ने अवस्थाको महसुस गरेर सिद्धान्त नमिल्ने, विचार नमिल्ने, कार्यक्रम नमिल्नेहरू मिलेका कारणले गर्दाखेरि हामी परिणाममा त्यो ठाउँमा आएको। तर मतका हिसाबले फेरि पनि तुलना गर्नुभयो भने हामी लोकप्रिय पार्टीकै रूपमा कर्णालीमा रहेको एउटा अवस्था छ। आगामी दिनमा पनि मलाई लाग्छ आफ्नो सिद्धान्त नीति विचारका आधारबाट जाने हो भने फेरि पनि भन्न सकिन्छ, थर्ड भएको भए पनि एक्ला एक्लै आयो भने मङ्सिरको चुनाव घोषणा गर्यो भने है नगर्ने कुरा पनि छ, फागुन पुर्याउने कुरा पनि छ, अझै पनि चुनाव नगर्ने कुराको प्रपञ्च सङ्घीय सरकारमा रहेकोले कुरा गरिरहेको एउटा अवस्था छ। मलाई लाग्छ एक्ला एक्लै आयो भने स्थानीय तहको चुनावमा पराजित भएको भए पनि वा थर्ड पोजिसनमा भएको भए पनि मङ्सिरको चुनावमा हामी फेरि पहिलो हुने उत्तिकै आधार आज पनि रहेको छ। तर तपाईँहरूले के हो त भन्दाखेरि अलग अलग पार्टी देख्नुहुन्न, एउटै पार्टी देख्नुभयो भने यो कुरा पत्याउनुहुन्न है। एउटै पार्टी भइदिएको भए सजिलो हुन्थ्यो हामीलाई, पार्टी फरक फरक छन्, यो आधारबाट हामीले अगाडि बढ्न पर्ने एउटा अवस्था रहन्छ। त्यसमा तपाईँहरूको पनि उत्तिकै महत्त्वपूर्ण जुन तारा आकाशले उठाउनुभएका विषयहरूमा तपाईँहरूले पनि कलम उत्तिकै चलाउनु पर्ने अवस्था देख्छु। हाम्रो प्रदेशमा हामीलाई समेत झकझक्याउने गरी, पार्टीलाई पनि जवाबदेही र जिम्मेवार बनाउने गरी तपाईँ पत्रकार साथीहरूले पनि जनताका यिनी कुराहरू उठाउनु भयो भने मलाई लाग्छ हाम्रो पहल कदमी हुन्छ, हाम्रो सहयोग हुन्छ। यो आधारबाट हामीले बुझ्नुपर्ने एउटा अवस्था रहन्छ। जहाँसम्म संसदको कुरा त अब गठबन्धन छ, संसदकाले नै संसद बहिष्कार गर्छन्। तपाईँहरूको प्रमुख समाचार सबैको बन्दैन, केहीको बनेछ सबैको बन्दैन, किन होला मलाई पनि अचम्म लागिरहेछ। बरु हामी विपक्षकै समाचार प्रमुख बनाउनेहरूको उल्लेखनीय सङ्ख्या छ कर्णालीमा। विपक्षको त नगर्नुपर्ने हो नि, पत्रकार र प्रमुख प्रतिपक्ष त मिल्नुपर्ने हो भूमिकाका हिसाबले। तर तपाईँहरूले त राम्रो काम गरिरहनु भएको छ, तर तपाईँहरूकै जगतको के छ भन्दाखेरि बरु उतैतिर मिलेको जस्तो गरी जुन समाचार आइसकेपछि हामीले त्यसलाई बदल्न केही समय लाग्छ।